मान्छे खतरा मान्छे भाइ, तिमी यहाँ बसेर कहिले तिम्रो ठाउँको ठाउँ किडनी गायब गरिदिन्छ। हामी मार्खु हेर्न आएको, मार्खु नै कहाँ गएछ, कसलाई हेर्न गएछ थाहा नै छैन। यहाँ ढुङ्गै बगाइरहेछ भित्र, घाउ नै घाउ छ यार खुट्टाभरि, यहाँ घाउ। तिम्रो कहाँ कहाँ घाउ रे? पुल त बनाउनु पर्छ नि भोसडीको सरकार। यहाँ मान्छे भर्खर जन्मे फुच्चे लिएर आइरहेछ यार। के छ ज्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम फ्यान्टास्टिक रापचिक हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म नछुटाइकन हेरेर मन परेमा एउटा मिठो लाइक, मिठो कमेन्ट र सब्सक्राइब बटनलाई के गर्नुपर्छ तिमीहरूलाई थाहा छँदैछ। भिडियो सुरु हुनुभन्दा अगाडि आजको भिडियो चाहिँ स्पोन्सर्ड छ र ज्याक्ने आजको हाम्रो भिडियो चाहिँ स्पोन्सर गर्नुभएको छ श्रीमान सुमन लामाजीले। जामा लाउने हो, कोहीले त स्पोन्सर गर न मा कसम यार। पेट्रोलको भाउ पनि 200 पुगिसक्यो, अब त बाइक डोडाएर हिँड्न पनि सक्नु पर्यो नि। अब त बाइकलाई पनि खोलामा बगाइदिएर पठाउनु पर्ने बेला भइसक्यो। मेरो बाइकमा पेट्रोल सकिरहेको छ, पेट्रोलको भाउ पनि आकाशिसक्यो। सबैभन्दा अगाडि हामी पेट्रोल पम्प जान्छौँ। ज्याक्ने हो, हामी पेट्रोल पम्प आइपुग्यो, मजाले पेट्रोल हाल्ने। अब हाल्नुहोस् मजाले यता तेल। मेरो नम्बर कहिले आउँछ? तपाईँ खतम रहेछ दाइ यार, पालै नहेरिदिने यार, म अघिदेखि आएर बसिरहेँ यार। ल दाइ पेट्रोलको कति छ अरे अहिले भनिदिनु त?
178।
के अब 178? अब यसो गरौँ दाइ, आज हाले तेल चाहिँ खातामा राखिदिनु है दाइ।
त्यसो गरेर कसो होला?
दाइ उछिट्यो उछिट्यो तेल उछिट्यो, महँगो तेल छ दाइ यहाँ उछिट्यो। ठिकै छ, तेल सेल हाल्यो। अब हामी सर्लक्क जाने, let's go, जामा लाउने हो।
Then it's your chance to be rude. Hey kid, don't ever let them get inside your head.
हामी आइपुग्यो चोबारको डाँडो। अब चोबारबाट सट्ट गइसकेपछि हामी पुग्छौँ फर्पिङ। फर्पिङबाटै सर्र झरेर जाने हो त मर्खु। कान्छीको छाता ढल्काइदेऊ ए। अनि जामा लाउने हो, तिमीहरूलाई थाहा छँदैछ। हाम्रो च्यानलमा आइसकेपछि दुई चारवटा मोटिभेसनल लाइनहरू त फट्टै निक्लिहाल्छ। सुन केटा हो, जिन्दगीमा सबैभन्दा ठुलो लत के को हुन्छ थाहा छ? मान्छेको हुन्छ कि मान्छेको। जुन दिन मान्छेको लत लाग्छ नि त्यो बेला छ नि मान्छेले आफ्नो आत्मसम्मान पनि गुमाउनु रेडी हुन्छ त्यो मान्छेको लागि। त्यही भएर जेको लत लाने लाउ, मान्छेको लत चाहिँ कहिले नलाउ जामा लाउने हो। ए आमा, बाटोमा त के खोला बगिरहेछ त जामा लाउने। ओमा मौसम चाहिँ बवाल मौसम छ आज, मा कसम। शनिदेवले पनि आज चाहिँ घुम केटा हो भने मासाला बादलले छेकिहाल्यो घाम फेरि। ए भाइहरू, यो मान्छेलाई चिनेको छ? यो मान्छे खतरा मान्छे हो, साँच्चीकै भनेको। हाँस्यो होला अहिले तिमीहरू बसेर तिमीहरूको हेर्दा हेर्दा किडनी गायब हुन्छ अहिले। यो मान्छे खतरा मान्छे भाइ, तिमी यहाँ बसेर कहिले तिम्रो ठाउँको ठाउँ किडनी गायब गरिदिन्छ। क्या भाग्यो जिस्केको भाइ। यामा यो घर किन यस्तो साह्रो हो, सबै फुटाइदिएछ त, भूत घर हो कि क्या हो? ल हेर न, कसैको नै होइन क्या हो? मा कसम, काठमाडौँ भ्याली हेर त। हेलो काठमाडौँ भ्याली। खै हेलोको रिप्लाई नै दिँदैन मा, केटी पऱ्यो क्या यो? सुन न केटा हो, यो मान्छेहरूले भन्छ नि पैसाले खुसी किन्न सक्दैन अरे। खुसी किन्न सक्दैन होला, तर पैसाले पेट्रोल त किन्न सकिन्छ नि। पेट्रोल किनेर टक्क बाइकमा हालेर घुम्न जाँदाखेरि मलाई कम खुसी मिल्छ कसम भनेको। ए भाइ त्यो के को फल रहेछ हेरौँ त, ओ हेर न रुखमा। ए आमा खाइदिउँ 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 खाइदिउँ, भोक लागिरहेको बेला। जामा लाउने बाटोमा हामीले यो फल भेटेको छ, भोक लागिरहेको बेला ल्याम्म पारेर खाइदिने नि त। जाउँ त टिप, टन्नै छ टन्नै छ। ल अब हामी यो ट्राई गर्न जाँदैछौँ है।
कस्तो छ दाइ? दाइ, तितो पो रहेछ।
A few moments later.
तिमीहरूलाई म झर्ना देखाउँछु है, झर्ना थाहा पाएन नि फेरि झर्ना। ल हेर मा कसम, यही हेर्नु त आएको म क्यामेरा बोकेर यत्रो टाढाबाट। आ चिसो छ पानी, दामी। ल ल बाई बाई झर्ना, थाहा पाएन नि फेरि। हामी आइपुग्यौँ कुलेखानीको मेन पोइन्ट। यहाँ तलतिर गयो भने चाहिँ तिमीहरू हेटौँडा पुग्छौ। मर्खु कुलेखानी जाने हो भने चाहिँ यो बाटो है जाम लाउने। ओ बाटो त के हो, अरूभन्दा नि मा जिन्दगीमा सबले साथ छोड्यो मेरो भाइ, तर यो हिलोले चाहिँ मलाई कहिले साथ छोडेन मेरो भाइ। मेरो बेस्ट फ्रेन्ड भने हिलो नै हो कि क्या हो? केटा हो, शिवरात्रि होइन नि, बाटो नछेक न यार केटा हो। हामी आइपुग्यौँ the one and only Markhu. ए के हो यार यो, के हो यो मा कसम, मर्खु नै हो यो, कुलेखानी नै हो यो। भन्न त नहुने हो तर कुलेखानी त गु जामा लाउने हो। हामी मार्खु हेर्न आएको, मार्खु नै कहाँ गएछ, कसलाई हेर्न गएछ थाहा नै छैन। मार्खुको हालत यस्तो छ। पानी सुकेको कारण चाहिँ थाहा पाएँ कि मैले जामा लाउने। के रहेछ भन्दाखेरि आजकल चाहिँ यो कुलेखानीबाट धेरैभन्दा धेरै बत्ती निकाल्न थालेको छ अरे, अनि त्यही भएर चाहिँ यो पानी सुकेको अरे। पानी त सुकेर त आमामामामा विरक्त भएको छ नि यो ठाउँ मेरो आमा। अब हामी माथितिर जान्छौँ, पेट पूजा गरौँ। पसलमा सुद्धा केही छैन भने यहाँ पसल ससल सबै बन्द छ, व्यवसाय सबै ठप्प भएको छ।
A few moments later.
झ्याक्ने हो, खासा चाहिँ खाइयो। अब मोहिनी झर्ना पौने घन्टा अरे, अब 45 मिनट सर बाइकमा जाने हो। अनि त्यसपछि मोहिनी झर्नामा गएर मा कसम पानी सफा रहेछ भने नुहाउने हो, पानी फोहोर रहेछ भने ननुहाउने। फोहोर पानीमा त के नुहाउनु, अलरेडी म फोहोर छु त नि, त्यसमाथि फोहोर कति थप्नु।
सुन केटा हो, म किन यसरी डुली बस्छु थाहा छ तिमीहरूलाई? किनकि म मेरो लागि खुसी म आफै बनाउँछु के जाम लाउने हो। म अरूले मलाई खुसी बनाओस् भनेर कुरेर बस्दिनँ के, आफूलाई खुसी आफैले पार्नुपर्छ जाम लाउने। यदि अरूले खुसी पार्न थाल्यो भने उनीहरूले बनाइदिएको खुसीमा चाहिँ स्वार्थ लुकेको हुन्छ। बिना स्वार्थ तिमीहरूलाई खुसी दिने माया दिने भने चाहिँ माया कसम आमा बाउले मात्रै हो। यहाँमा खोला तर्नु पर्ने रहेछ जाम लाउने हो। ओइ दुईजना डुब्यो भने के गर्ने फेरि? खोला त ठुलो छ त मुला। ल दुईजनाको जुत्ता फुकालो अनि त्यसपछि खोला तर्छौँ है त हामी। खोला बढेर त्यत्रो भएको छ माया कसम, जान्छ कि जाँदैन?
गाह्रो छ, पावर आइरहेको
पावर चाहिँ पावर आइरहेको छ कि। बाइक बगायो भने के गर्ने भन्ने कुरो हुन्छ फेरि। मान्छे बगाउने पानी चाहियो केटा हो, के हुन्छ कसो हुन्छ माया कसम, मान्छे बगायो भने के गर्ने हो? ए म बगाए नछोड है।
कहाँ छोड्नु छोड्ने कुरै भएन, छोड्ने मरिँदैन, छोड्नु
ल यो बाइक पुरै डुब्छ क्या यो।
तल तलबाट
हँ
हिँड्यो भने तल
तल तलबाट लाने हो?
भनेको उता उयो योभन्दा तल नजानु, त्यस्तो पनि नजानु कि सिधा जानु हुँदैन।
कुनबाट दा? कता जाने? तल तलै जाने हो? यहाँमा बाइक डुबिसक्यो। ओए ओए मा कसम, यो लास्टै करेन्ट छ यार यसको, लास्टै त्यो छ। हँ ओए मा बाइक डुबिसक्यो। उहाँसम्म त धेरै छैन नि।
केही छैन आयो सकिँदा बोकेर अहिले ल्याउने पर्छ सकिँदैन।
ओए छिरो छिरो बाइक पुरै डुब्यो बुझे। ओए साइलेन्सर पुरै डुब्यो, के हुँदैन नि। ओए बिचमा त डुब्छ क्या?
नगर्नु
हँ तिमी अगाडि आऊ त, अहिले बलियो मान्छे छ अगाडि, पेलेर लिएर जाउँ यो अफै गरेर जे पर्ला पर्ला
केही हुँदैन, अगाडिबाट लगिन्छ त।
लगिन्छ। ल ल जाउँ जाउँ जाउँ, अब सकिन्छ ल, सकिन्छ सकिन्छ। ए बाइक पुरै डुब्यो, बाइक पुरै
पुगिसक्यो अब त। यता पो पेल्यो त भाइ।
यता पेल्यो। अब त सकेन मलाई।
त्यहाँ नचढ्नु।
यहाँ ढुङ्गा बगाइरहेछ भित्र। ढुङ्गा कत्रो कत्रो ढुङ्गा बगाइरहेछ यार। बाइक पुरै बगाइरहेछ। ओइ मतिर बगाइरहेछ। ओइ बाइक मतिर बगाइरहेछ यार। स्टार्ट पो हुन्छ हुँदैन?
एकछिन भयो, सक्यो अहिले।
सक्यो, बाइक स्टार्ट हुन्छ हुँदैन भन्ने कुरो।
हात छोड त बाइक।
हुन्छ हुन्छ। ए साला भयो भयो, पेलो पेलो।
A few moments later.
जाम लाउने हो, मरि मरि भयो भने बाइक तारियो। माकसम डेन्जर गाह्रो। खोला यस्तो खतरा फास्ट बगिरहेछ नि हो, उता बिच बिचमा त ढुङ्गा नि बगाइरहेछ है। कस्तो लाग्यो तिमीलाई पेलेर?
सातो गयो दाइ, गाह्रो पनि भयो, मुटु फुट्ला जस्तो भयो।
अहिले यो कुकुर गइरहेको छ, अहिले तिमी बगाउँछौ, अहिले मैले थाहा छ, अहिले मैले बचाउनु पऱ्यो नि जाम लाउनु फेरि अहिले आउँदिनँ है म त्यहाँ। यता आइज। पुल त बनाउनु पर्छ नि भोसडीको सरकार। यहाँ मान्छे भर्खर जन्मे फुच्चे लिएर आइरहेछ यार, कति गाह्रो हुन्छ यार यस्तो। ल रिक्स लिएर यार। ल कति दिन भयो यो बच्चा जन्मेको? 10 दिन भयो। यामा 10 दिनको बच्चा बोकेर यत्रो ठुलो खोला, मा कसम यार, बाइक बगोला जस्तो छ, मान्छे बगोला जस्तो छ। कस्तो गाह्रो ठाउँबाट बाइक तारियो भन्दाखेरि घाउ नै घाउ छ यार खुट्टाभरि। यहाँ घाउ, तिम्रो कहाँ कहाँ घाउ रे?
मेरो ठाउँमा थियो यहाँ।
मेरो त यहाँ घाउ, यहाँ घाउ, मा कसम। अब बाइक स्टार्ट भएको छैन, बाइक स्टार्ट गर्नुपर्छ। हेरौँ स्टार्ट लिइरहेको छैन यार। ल दुःख पाइयो केटा हो, दुःख पाइयो। खोला त तारियो, बाइकले स्टार्ट नि हान्दैन, ऊ अहिले यस्तो गर्छ। ऊ
A few moments later.
हो, साइलेन्सरमा पानी छिर्यो। ए मेरो पेट्रोल नै झऱ्यो, पेट्रोल झऱ्यो, पेट्रोल झऱ्यो, हेर्नु त पेट्रोल झऱ्यो, पेट्रोल।
केही छैन, केही छैन, छोडिदिनु, अहिले छोडिदिनु,
ओ हेर्नु त निकै झरिरहेको छ पेट्रोल।
अहिले छोडिदिँदा केही छैन, पानी निकाल्नु।
पेट्रोल झऱ्यो के?
समात्दै समात्दै
भयो भयो, पेट्रोल झऱ्यो, पेट्रोल तल तल गयो नि त, पेट्रोल डेन्जर झऱ्यो।
समात्नु, पछाडि समात्नु समात्नु, उता उता।
अँ केबाट आयो पेट्रोल? कहाँबाट आएको पेट्रोल यो? ओभरफ्लोबाट आयो है? केही छैन ल। ए लिँदै लिँदैन मादर छ।
A few moments later.
झ्याक्ने हो, मर्ने गरी दुःख पाइयो। अब के गर्यो भन्दाखेरि हामीले चाहिँ मेकानिक बोलायौँ। कहाँबाट आउनु भयो मेकानिक दाइ तपाईँ?
म बजेर बाहिरबाट।
तपाईँ के बाइक मात्रै बनाउनुहुन्छ हो?
हजुर।
यसो मन बनाउने पनि काम गर्नु पऱ्यो कि, मेरो मन अस्तिदेखि टुटे टुटे छ, थकित आएको छौँ।
पनि थकित पनि धोबी थकित।
भर्खरै स्वागरातबाट निक्ले जस्तो। ए आमा के बोले होइन। ल ठिकै छ, अब हामी बाइक साइक बनाउँछौँ अनि त्यसपछि यहाँबाट टक्क मोहिनी झरना जानु भ्याउँछ भ्याउँदैन हेरौँ, नत्र आज यतैतिर बास गरेर अनि भोलितिर जाउँला के छ र होइन। अरू कुरा भने त्यस्तै हो, तर यो गाउँको मान्छेहरू चाहिँ सबै मनकारी छन् है, सबैजना जो सहयोग गर्न आएको छन् होइन त? मलाई सहयोग गर्न आउनु भयो भने तपाईँहरू? ल सबैजना राम्रो छन्। यो ठाउँको नाम के भनिदिनु त? सेराको मान्छेहरू सबैजना मनकारी हुन्छ नि जामा लाउने। तिमीहरू आयो भने त्यो सेरामा तिमीहरूको बाइक बिग्रियो दुःख पायो भनेर टेन्सन गर्नै पर्दैन, मान्छेहरू आउँछन् सहयोग गर्न। ए मलाई त कतिजना आएको छ नि, मेरो बाइक बिग्रिएको थियो, सबैजनाले घेरेर आएको छ, यति खुसी होइन मा कसम। नेपाली जहाँको पनि दाजुभाइ हो कि जामा लाउने। ढुक्क बाइक स्टार्ट भयो, अब हामी यहाँबाट जानेछौँ। कति खुसी लागिरहेको छ बाइक स्टार्ट हुँदाखेरि?
एकदमै दोस्तै खुसी।
अनि खुसी नै देख्दिनँ त अनुहारमा त।
खुसी खुसी खुवाउनु हो यो।
खोइ हाम्रो बाइक स्टार्ट भयो। हाम्रो चाहिँ अब भयो सबै कुराहरू होइन, अब हामीले बनाइ पनि सक्यौँ। सो तिमीहरूलाई यदि सेरामा तिमीहरूलाई यस्तै दुःख पऱ्यो भने यो दाइ चाहिँ लास्ट हेल्पफुल हुनुहुन्छ। दाइको नाम के भनिदिनु त?
मेरो योगेश लामा।
योगेश लामा।
हजुर।
अनि हजुरले के गरिदिनुहुन्छ भन्नु त यदि दुःख सुख?
जसरी भए पनि, जे अवस्थामा भए पनि हामी अब यहाँबाट जे होस् भनौँ न उद्धार गरेर पठाइदिन्छौँ हामी। कसैलाई बिजोग भएर बस्न दिँदैनौँ हामी यो ठाउँबाट, होइन?
सही हो,
त्यही हो।
सही हो, सही हो। उहाँले मलाई पनि हेल्प गर्नुभएको थियो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है त।
हस्, ओके ओके।
ल
A few moments later.
झर्ना आइपुग्यो। ए आमा कत्रो यो झर्ना मेरो आमा। सही हो, अब हामी तल जान्छौँ जामा लाउने हो। बवाल बवाल, टिकट सिकट काट्नुपर्छ यहाँ?
होइन, थियो, अब 5 बजीभन्दा अगाडि चाहिँ थियो।
ए 5 बजीभन्दा अगाडि चाहिँ टिकट काट्नुपर्छ, 5 बजीभन्दा पछाडि टिकट काट्नु पर्दैन। ए भनेपछि त हामी 5 बजीभन्दा पछाडि आएर टिकटै काट्नु पर्ने भएन। ल झ्याक्ने हो, झर्ना आइपुग्यो। ए आमा कत्रो यो झर्नामा आएको छौँ। आमा जिन्दगीमा मैले यति ठुलो झर्ना अहिलेसम्म देखेको पनि थिएन, देख्न पाइयो, धेरै खुसी लाग्यो। बवालै छ यार झर्ना त लास्टै ठुलो। अब हामी झर्ना नजिकै जान्छ। प्रभु यहाँ चाहिँ बवालै मजा आयो। मार्खुमा के पनि छैन, कुलेहानीमा के पनि छैन, जे छ मोहिनी झर्नामा छ। नबलाउने हो कसम बवाल यार, मलाई चाहिँ सही लाग्यो झर्ना हेरेको पछाडि। मा कसम बवाल ल आमा सही हो। ल यही हेर्न यहाँसम्म आएको हामी दुःख गरेर। जामा लाउने रात परिसक्यो, अहिले न फोटो राम्रो आयो न भिडियो राम्रो आयो, त्यसैले अब अहिले चाहिँ हामी यो मोहिनी झर्नालाई बाई बाई भन्छौँ। भोलि आउँछौँ हामी होइन त?
भोलि टु बी कन्टिन्यू हुन्छ यो ब्लग होइन।
अहिलेलाई bye bye, see you soon, bye bye cartoon.